हात, मेरो नि हात उठ्ला फेरि।
संसारभरि यो मिडियाले खोकी के के हेर्छ मान्छेले, मेरो इज्जत बिज्जत फाल्ने त। हाँ, मेरो माइतीको इज्जत छैन, मेरो इज्जत छैन।
इज्जत थियो भने यस्तो गर्थिस् नि, 5 महिनाको बच्चा जन्मिन्थ्यो नि।
मैले गरेँ, कसरी गरेँ? मलाई देखा, प्रुफ देखा, प्रुफ देखा,
ल
प्रुफ त देखिन्छ,
देखा देखा
लो है, लो है, अब ज्वाइँले
केही दिन पर्खिन देखिन्छ।
देखा अहिले गएँ ल।
स्वीकार्नु पर्यो ल।
मलाई जिम्मा लाउँछु भने त यति मेरो रहेछ भने नि
मलाई हेपेको तैँले? हाँ, देश विदेश बसेर पैसा कमाइस् भन्दा मलाई हेपेको, मलाई पैसा कमाएको नदेखेर तैँले? ल दाइ किन्नु यो मिडिया, हामी पनि किनौँ।
मिडिया निष्पक्ष छ। एउटा कुरा
होइन,
यसलाई किनेको छ,
चाहिँ गर,
त धेर नबोल, हेर मिडिया
मिडिया किनेको छ,
मिडिया
किनेको होइन, त धेर नबोल, त धेर नबोल, त धेर
मिडिया किनेको छ त। यस्तो बेला मलाई यस्तो आरोप लगाउँदैछ मलाई।
मैले भनिसकेँ त डिएनए टेस्ट गरेपछि तँलाई जिम्मा लगाइदिन्छु।
ए गरिहाल, गरे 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 गरे।
हात नलगा भन्दैछु है, हात नलगा।
भयो भयो,
महिनाको बच्चा, 5 महिनाको बच्चा हुनुहुन्छ, के हो? मेरो बुढाले पैसा खुवाएको छ क्या तपाईँलाई? तपाईँहरू मात्रै मिडिया हुनुहुन्छ? कुन मिडियाबाट आउनुभएको तपाईँहरू? यति साह्रो मलाई केरकार गर्नुहुँदैछ।
होइन यस्तो के बहिनी, अब होइन तपाईँ आवेशमा पनि नआउनु होला होइन।
कति पैसा दिनुभयो बुढो? हाँ,
होइन एकछिन के हो भने नि, अब तपाईँको श्रीमानले हामीलाई फोन गरेर के भन्नुभयो भने मेरो श्रीमती मले चाहिँ बच्चा जन्मायो, म विदेशबाट आएको 5 महिना मात्रै हुँदैछ भनेर चाहिँ उहाँले खबर गरेर उहाँले चाहिँ बोलाउनु भयो।
तपाईँहरू जस्तो मिडिया म पनि किन्नु सक्छु, म पनि बोलाउन सक्छु, बोलाउँ?
होइन हामी कसैको पैसा लिएर होइन यता सुन्नु,
त धेर नबोल, चुप लाएर बस। सुन यहाँ सरले के भन्दै हुनुहुन्छ,
होइन दाजु, यो मेरो बुढाले भन्नुहुँदैले पैसा खुवाएको छ यहाँ मिडियालाई।
होइन यता सुन्नु, होइन
तेरो मिडिया
कति मिडिया
यता सुन्नु,
के के छ लिएर आइज, तेरो मिडिया
कति खुवाएको छ, म पनि ल्याउँछु,
होइन हेर्नु,
लिएर आइज,
म ल्याउँछु।
तिमीहरू झगडा नगर्न। यहाँ मिडिया सर 10जना
यता सुन्नु, हेर्नु हामी
5 महिनाको बच्चा, 5 महिनाको बच्चा
आउनुभएको छ।
हो कि बहिनी, यता सुन्नु न, हामी कसैको पैसा लिएर कसैको चाहिँ उयसमा हामी काम गर्दैनौँ।
होइन, तपाईँहरूले लिनु भएको छ। कति लिनुभएको छ भन्नु, बरु म किन्छु तपाईँहरूसँग, तपाईँहरूलाई म किन्छु,
ए बाबा, होइन हामी पैसा लिँदैनौँ क्या, हामी कोहीसँग पैसा
तेरो मिडिया
त धेर नबोल्न
लिँदैनौँ।
लिएर आइज, तेरो मिडिया लिएर आइज।
जैसा, तपाईँ पनि चुप लाएर बस्नु।
म ल्याउँछु।
तपाईँले मलाई के पैसा दिनुभएको छ र?
पैसा कहाँ दिएको छु मैले?
दिनुभएको छ, दिनुभएको छ त तपाईँहरू। ए यहाँ बुढाको पक्ष बोल्नु हुँदैछ।
गल्ती जसको
यता सुन्नु
त चुप लाग, त चुप लाग है, त चुप लाग।
छ, गल्ती जसको छ त्यसको पक्ष लाएर बोल्नुहुन्छ।
हो, हामी
म पो पीडित हो त, मलाई मेरो पक्ष बोल्नुपर्ने के त बोल्नुपर्ने हो? मेरो 5 महिनाको बच्चा भइरहेछ, अब मेरो भयो त, मेरो बुढा के हो भनिरहेको छु मैले। तपाईँहरू बारम्बार बारम्बार 5 महिनाको बच्चा कसको हो कसको भनेर खोजिनिधि गरिरहनु भएको छ।
अनि ल 5 महिनामा कसको चाहिँ बच्चा जन्मिन्छ त? हामीले यता सुन्नुहोस् है बहिनी, तपाईँले
मेरै बुढाको हो, मेरै जन्मिरहेछ त, तपाईँलाई प्रुफ देखाइरहेको छु त मैले, बच्चा उहाँ छ त, देख्नु भएन?
होइन अब सुन्नु न, 5 महिनामा बच्चा कसैकै जन्मिँदैन। हेर्नु है, अब उहाँले हामीलाई फोन गर्नुभयो, त्यो भएर हामी आयौँ होइन। उहाँले भन्नुभयो मेरो श्रीमतीसँग चाहिँ सोधी खोजी गरिदिनु पर्यो, म चाहिँ अन्यायमा परेँ भनेर उहाँले हामीलाई बोलायो, हामी आयौँ, कसैको पैसा लिनको लागि आएको होइन।
लिनुभएको छ, लिनुभयो, तपाईँले लिनुभएको छ।
तर हेर्नुहोस्, उहाँले नै यो चाहिँ समस्याको समाधान हुने भए त मिडिया किन चाहियो होइन? हो किन भन्नु त?
हो सर,
अब तपाईँले बोलाउनु भएको नि हामीलाई।
मैले नै बोलाएको।
कति पैसा खुवायो, कति पैसा खुवायो?
मैले कहाँ पैसा खुवाएँ?
पैसा खुवाएर तिम्रो पक्षमा बोलिरहेछ त।
गल्ती जसको छ नि
हेर्नुहोस्, हामी कसैको पक्षमा बोल्दैनौँ है बहिनी, हामी निष्पक्ष तरिकाले काम गर्छौँ है।
गल्ती होइन, गल्ती होइन, मेरो गल्ती छैन।
दर्शकबिन, अहिलेसम्म हामीले जति पनि केसहरू उठाएका छौँ हामी निष्पक्ष ढङ्गले काम गर्छौँ।
मेरो बहिनीले पनि अब तपाईँले सुनिसक्नुभयो होइन, धेरैचोटि अब श्रीमानकै हो, ज्वाइँकै हो भनेर भनिरहनु भएको छ।
हजुर
अब उहाँले अहिलेसम्म शङ्का गरिरहनु भएको छ, मेरो होइन भनेर भन्नुभएको छ होइन। अब मैले चाहिँ के देखेँ भने अब मेरो बहिनीले अब ढाँटेको छ जस्तो मलाई चाहिँ लागेन, किनभने यत्रो बेरसम्म जति पनि तपाईँले सोद्धाखेरि उहाँकै भनेपछि उहाँले जिम्मा लिनु पर्यो नि त,
हजुर
कसरी हुन्छ दाइ? मुखले भनेर हुन्छ?
जिम्मा लिनु पर्यो नि त उहाँले,
लिनु
मैले भने त
आफ्नो आफ्नो बच्चा जिम्मा लिनु परेन त।
पऱ्यो क्या? मिडिया पैसा खुवायो भने नलिने?
अनि होइन, मिडिया तपाईँको मात्रै छ, हाम्रो मिडिया छैन यार।
डिएनए टेस्ट गरौँ मैले भनेको छ त।
हामी पनि मिडिया ल्याउँदैनौँ न, हामी मिडिया ल्याउँछौँ नि, मिडिया तपाईँको छ भने मात्रै हो।
ल लिएर आउनु नि त दाइ, लिएर आउनु, लिएर आउनु, जुनसुकै मिडिया लिएर आउनु।
त्यही भएर त मिडिया सबैको हो होइन।
ल्याउने ल्याउने यो मिडियालाई नै किनिदिन्छौँ हामी उल्टै।
मिडिया त धेर नबोल, त धेर नबोले, त चुप लाग।
अझै किन्छेस्?
मिडिया सबैको हो। यत्रो सरहरू आउनुभएको छ, सरहरू आउनुभएको बेला त राम्रो राम्रो कुरो बोल्नु पर्यो नि, सही सही कुरा भन्नु नि।
मैले त्यही भन्दैछु, डिएनए टेस्ट गरौँ न त कसको भन्ने कुरा।
अब तपाईँले जिम्मा लिने, अब मैले केही देखिनँ, अब जिम्मा लिने तपाईँले, तपाईँकै हो, तपाईँको श्रीमती हो कि होइन?
श्रीमती
श्रीमती हो नि, बच्चा पनि तपाईँको हो। अब सक्यो, ल ल
है, अब तपाईँलाई पनि म अब होइन भाइ नै भन्छु होइन। अब तपाईँको श्रीमतीले अब के अब
कि तपाईँको अरूसँग केटीसँग लभ परिरहेछ, त्यही भएर मलाई यस्तो आरोप लाउनु हुँदैछ।
को नि है, को नि है, को नि है।
तेरो यहाँ आँखा अगाडि 5 महिनाको बच्चा छ, अझ मलाई आरोप
लागेको छ होला विदेश यत्रो बसेको, कतिवटा केटीसँग बोल्यो फोनमा,
अब आफैले लिनु
लाउँछेस्?
अनि
पर्यो नि, अब
त्यही त
लास्टमा मलाई भन घरको बनाउनु खोज्छ।
उसैले जिम्मा लिनु पर्यो। आफ्नो बच्चा श्रीमती आफ्नो जिम्मा लिने हो, बच्चा आफ्नो जिम्मा लिने हो, घर जाने हो।
होइन दाइ, तपाईँ आफै भन्नु कि 5 महिनामा कुन चाहिँ बच्चा पूर्ण रूपमा विकसित भएर जन्मिन्छ?
भन्नुहोस् तपाईँको कसो लभ परेछ र मलाई यति साह्रो आरोप लाउनु हुँदैछ?
मलाई पनि
ए बाबा, उसले
तेरो 5 महिनाको बच्चा यहाँ अगाडिपट्टि छ होइन, अझ मलाई
भिराउन खोजिराख्नु भएको छ क्या।
भयो त, तपाईँ आएपछि भएको हो नि, त्योभन्दा अगाडि भएको हो र?
देखाउँछेस्? 5 महिनामा बच्चा हुन्छ?
तपाईँ आएपछि त भएको हो नि, भयो त, तपाईँको भइरहेछ त, देख्नु भएन?
5 महिनामा बच्चा हुन्छ? तेरो हो कि होइन?
कसरी चाहिँ मेरो अहिले तपाईँ मेरो भन्नुहुन्छ त कि तपाईँको अर्कै छ भन्नु
होइन भाइ, होइन,
अब श्रीमती अब तपाईँको अनि बच्चा चाहिँ उसको हुन्छ होला त?
त?
कस्तो कुरो गर्छ जैसा पनि यार।
मैले कहिले कहिले भने श्रीमती मेरो नै हो, तर बच्चा मेरो होइन नि त।
श्रीमती ए बाबा, अनि कसको चाहिँ हो त?
5 महिनामा बच्चा हुन्छ? कहिले बच्चा हुन्छ?
अनि कसको चाहिँ हो त?
मैले भने त दाइ यसको हो क्या बच्चा।
अस्ति नै फोनमा बोलिरहेको थियो, झुन्डिरहेको थियो फोनमा, कुन चाहिँ केटीसँग लभ परेको छ अनि मलाई यत्रो आरोप लाउँदैछ।
मेरो आमा बाउ हुँदैनन् फोनमा बोल्नलाई?
ए तपाईँको मात्रै बा आमा हुन्छन्, खोइ मसँग बोल्नु दिनुपर्छ फोनमा?
त्यो एक दिन एक दिन बोल्दाखेरि अझ झुन्डिएको हुन्छ।
उहाँ पर पर खोलाको डिलमा गएर बोल्ने त को?
होइन, अब तिमीहरू यहाँ झगडा नगर। मैले जहाँसम्म बुझेअनुसार सर, अब श्रीमती मेरो बहिनी हो उसको होइन, उस बिहे गरेर ल मजाले बिहे गरेर लग्यो है, फेरि ल परेर गएको।
हजुर ज्वाइँ नै तपाईँ ज्वाइँ नै हो। हजुर हजुर
मैले अघि भन्छु इन्डियन आर्मीलाई चाहिँ माग्नु आइरहेको बेला मैले यसलाई भने, यसलाई दुई झापड पनि मैले त्यतिखेर हानेको छु, ओइ त इन्डियन आर्मीसँग बिहे गर्न भन्दा होइन मेरो लभ परेको छ, म लभ परेकोसँगै जान्छु। ल ठिकै छ, दुईजना मिलेर गरी खाओस् भनेर मैले त्यतिखेर छोडिदिएको हो नि त।
हजुर।
आज यिनीहरू दुईजना मिल्दैन, यत्रो मिडियाको साममा यिनीहरू ए झगडा मात्रै गर्छ भने यिनीहरू मिल्दैन भने स्वीकार्नु पऱ्यो नि त यार, श्रीमती स्वीकार्नु पर्यो, बच्चा स्वीकार्नु पर्यो।
कसरी स्वीकारौँ दाइ? मैले भने त डिएनए टेस्ट गरौँ होइन, यति मेरो रहेछ भने म स्वीकार्छु।
गर्ने गर्ने डिएनए टेस्टै गर्ने।
अब डिएनए नै चेक त गर्नु होला नि। अब यिनीहरू अब यहाँ अब सहमतिमा आएनन्, अब के गर्ने सर? लु तपाईँले पनि यसो अब
होइन, अब म पनि के भन्छु भने हेर्नुहोस् भाइ, अब तपाईँकै श्रीमती हो होइन, होइन उहाँकै श्रीमती हो नि त
श्रीमती मैले
हो उसकै श्रीमती
होइन।
भने त मेरै हो,
हो,
अब
श्रीमती मेरै हो।
मैले यत्रो रुँगेर बसेको हो, श्रीमान हुन्जेल दुःख गरेर बसेको छ भनेर मैले यहाँ घरमा रुँगेर बसेको हो।
रुँगेर बसेको त देखियो त, आँखा अगाडि छ त।
बच्चा भइहाल्यो होइन,
तपाईँ आज त भएको नि तपाईँकै हो बच्चा, किन होइन?
आएपछि त भयो नि, तर म आउनुभन्दा अगाडि
आएपछि भएको कि म त्योभन्दा अगाडि
बच्चाले दुःख पाउनु भएन।
भएको रहेछ नि त।
मैले जन्माएर अरू केटासँग त गरेको थिएँ र तपाईँ आज त भएको हो नि।
अब होइन बच्चा भइहाल्यो होइन। अब तपाईँ आफ्नै भाइप्रति शङ्का गर्नुहुन्छ, अब भाइले तपाईँकै अगाडि अब होइन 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 भनेर त भनिसकेको छ होइन।
होइन, उसले जिम्मा लिनु पर्यो, जहिले जिम्मा लिनु पर्यो, अब जहिले जिम्मा लिन्छ
कसरी लिन्छु? कानुनी रूपमा जाउँ न, कानुनी रूपमा।
कानुनी रूपमै त। श्रीमती कसको हो?
ए कानुनी रूपमा जाने हो, कानुनी रूपमा जाने।
श्रीमती कसको? तपाईँको हो?
श्रीमती हुने बित्तिकै बच्चा नि हुन्छ।
श्रीमतीसँग तपाईँ बस्या हो नि, अनि बच्चा चाहिँ कसको हो?
म कहाँ बसेँ? 5 महिनामा बच्चा हुन्छ, 5 महिनामा।
अब भए त भइरहेछ, ऊ भनिरहेछ त अब श्रीमतीले, तपाईँको श्रीमतीले भनिराख्नु भएको छ।
मौखिक रूपमा मात्रै सुन्ने कि केही चेक पनि गर्ने?
होइन लु अब डिएनए सिएनए के गर्ने गर्नु होइन। अब मैले देखे अनुसार त अब यो भाइलाई पनि म खासै शङ्का चाहिँ गर्दिनँ। अब कोही कोही बेला वाइफाई चलाउनु गएको चाहिँ मात्रै भनेको छ होइन। तै पनि अब पत्रकारज्यूहरूले अब कसरी के यसो मिलाइदिनु होला सर, मेरो चाहिँ यो बिन्ती अनुरोध छ, कसरी हुन्छ मिलाइदिनु होला है।
होइन अब यसो गर्नु नि त कि त अब तपाईँले होइन अब कानुनी रूपमा चेक गर्नुहुन्छ भने नि अब तपाईँले त्यो तपाईँको अधिकारको कुरा हो, तपाईँले चेक गर्न सक्नुहुन्छ होइन उहाँ श्रीमानले होइन। अब ठिकै छ, म चेक गर्दिनँ, मेरै श्रीमती हो।
न होइन भने शङ्का लाग्छ भने लु तैँले हो भनेर कसैले भन्नु पऱ्यो नि त, यो भाइलाई भन्नु सक्ने हो, यसकै हो भनेर भन्नु सकिन्छ?
अरे दाइ, यसलाई मैले माया गरेको छु, 54 54 डिग्रीको घाममा मैले त्यतिकै दुःख गरेको मेरो लागि हो, यसको लागि थिएन। म अहिले विदेशबाट आएर किन यसलाई म अर्का, यसलाई मैले त्यत्रो दोषी किन देख्थेँ?
त्यो मैले माने।
अनि तपाईँले जुन पैसाहरू पठाउनु भयो नि त्यो चाहिँ कतिको हिनामिना भयो कि भएन?
अहिलेसम्म मैले हिसाब किताब पनि मागेको छुइनँ पनि होइन।
हजुर,
मैले आमा बाउलाई अलिअलि खर्च पठाइदिएर सबै पैसा यसलाई पठाइदिन्थेँ।
के उहाँको पैसा पनि तपाईँले हिनामिना गर्नुभयो कि
छैन गरेको, लगानी लगाएछु,
पठाउँथ्यो कि पठाउँदैन सबै भने
पैसा
पठाइदिनु भएको छ, मैले लगानी लगाएको छु।
लगानी लगाएको छ?
हजुर छैन, मैले बिगारेको छुइनँ,
बिगारेको त छैन नि पैसा कुनै होइन, ठिकै छ त।
तर अब
अनि
लगानी कहाँ कहाँ लगाएर?
ठिकै छ त
मैले ब्याङ्कमा जम्मा गरेको छु, आधी पैसा आधी पैसा गाउँघरमा लगाएको छु।
ब्याजमा।
हजुर ब्याजमा, त्यही ब्याजको पैसा चाहिँ खान्छु, साउते राखिदिइरहेको छु।
अनि बच्चा चाहिँ श्रीमानकै हो?
श्रीमान के हो?
तपाईँकै हो भन्नुहुन्छ अब।
अलिकति लाज सरम पनि मान होइन। 5 महिनामा कुनै पनि हालतमा बच्चा हुँदैन।
किन हुँदैन? भइरहेछ त, देख्नुहुन्न?
त्यो 5 महिनाको होइन नि त, आँखा अगाडि हेर।
तपाईँकै अनुहार परेको छ, हेर्नु मजाले, तपाईँको फेस मिल्छ।
हो हेर्दा हुन्छ, हेर्दा हुन्छ, हेर्दा हुन्छ। किन अब उहाँले बुझ्नु पर्यो, श्रीमती उहाँकै हो, बच्चा पनि उहाँकै हो, बुझ्नु पर्यो।
टेस्टै गर्ने, डिएनए टेस्टै गर्ने।
होइन भने पत्ता लाउनु पर्यो, स्वीकार्नु पर्यो उहाँले, हो कि होइन त भाइ?
जस उहाँले स्वीकार्नु पर्यो। के
स्वीकार्नु पऱ्यो कि परेन त?
हजुर हो, स्वीकार्नु पर्यो।
उसको श्रीमती हो नि त, उसको बच्चा हो नि त, स्वीकार्नु परेन त?
हजुर हजुर हो हो हजुर पर्यो।
अनि
श्रीमती हुने चाहिँ म स्वीकार्छु, बच्चा मेरो होइन नि त।
किन होइन? हो
ए बाबा,
बच्चा थियो भने श्रीमती स्वीकार्ने बच्चा नस्वीकार्ने
तपाईँकै हो बच्चा।
अनि बच्चा चाहिँ कसको हो त त्यसो भए?
हुन्थ्यो?
बच्चा चाहिँ कसको हो?
यसलाई थाहा छ नि, यसलाई थाहा छ।
कसको बच्चा चाहिँ
श्रीमान के हो?
कसरी मेरो हुन्छ, कसरी मेरो हुन्छ?
श्रीमानकै हो भनिरहेछ त, यत्रो बेर यत्रो पत्रकारको अगाडि श्रीमानकै हो भनिरहेछ, अनि अझै कसको हो कसको भनिरहनु पर्छ यहाँ?
अरे दाइ भनेर मात्रै हुन्छ, 5 महिनामा हुन्छ।
पत्ता लाउनु पर्यो नि त लु, कसको हो पत्ता लाउनु पर्यो नि त लु।
यसको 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 यसको
मेरो चाहिँ कसरी भयो?
के ग्यारेन्टी भन्न सकिन्छ यसैको हो?
ग्यारेन्टी दिन्छु लु, ग्यारेन्टी दिन्छु लु, ग्यारेन्टी दिन्छु लु।
ग्यारेन्टी दिनुहुन्छ?
यसको लु चेक गरौँ न, डिएनए चेक गरौँ।
हो, डिएनए टेस्ट होइन, डिएनए टेस्ट गर्न तयार तपाईँ?
हजुर होइन होइन मेरो हजुर तयार।
तयार, ठिक छ,
हजुर हजुर
साँच्चै भन्ने हेरी फेरि भाइ यहाँ मिडियामा बोलेको छस् होइन, आज डिएनए चेक गरौँ भनेछ, भोलि यदि तेरै हो भने फेरि तँलाई कडाभन्दा कडा कारबाही हुन्छ नि, फेरि केटाकेटी खेलेको जस्तो कुरा नगर्ने, फेरि मैले भनिदिएको छु।
हजुर
फेरि
हुन्छ।
डिएनए टेस्ट गर्न तयार।
डिएनए टेस्ट गर्न तयार हो
हजुर तयार हो।
दर्शक पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला।
त पनि भन्, साँच्चै हो कि होइन भन् त। उसलाई ज्वाइँले त उसलाई शङ्का गरेको छ नि फेरि, हो कि होइन त? न्युरो अँध्यारो मुख लगाइरहेको छ नि फेरि, राम्रोसँगले बोल्थ्यो।
विदेश जाँदाखेरि जब उहाँहरूले चाहिँ बिहे गर्नुभयो होइन, घरमा चाहिँ ल्याएको बुहारी नस्वीकार्दा होइन, घरको परिवारले चाहिँ नस्वीकार्दा र घरमा झैझगडा गर्दाखेरि उहाँहरू चाहिँ बाध्य भएर उहाँले चाहिँ श्रीमतीलाई अलग राख्नु पर्यो, कोठामा राखिदिनु पर्यो। र म भाइसँग अलिकति जोड्न चाहन्छु, तपाईँको दाइले तब ठोक्काका साथ भन्नुभयो होइन, ग्यारेन्टी दिन्छु भन्नुभयो तपाईँकै बच्चा हो भनेर होइन।
हजुर
भोलि डिएनए टेस्ट भनेको त एकदमै खतरा हुन्छ है, डिएनए टेस्ट गर्दा तपाईँकै निस्क्यो भने होइन, तपाईँ त अब ठुलो कारबाहीमा पर्नुहुन्छ, के गर्नु छ? तपाईँले त जेल हाल्छ फेरि, चेक नै गर्ने,
चेक नै गर्ने हो। हजुर,
चेक गरेर मात्रै हुँदैन नि फेरि भाइ, चेक गरेर यदि प्रमाणित भएर तेरै हो भने तँलाई जेल पनि हालिन्छ, त्यो चाहिँ थाहा छ कि छैन? कुटाइ पनि हुन्छ कि त्योभन्दा अगाडि नै आफ्नै हो भने स्वीकार्नु पर्यो, होइन भने किन डिएनए टेस्ट गरिरहनु हो कि होइन सर?
कुटै पनि हुन्छ।
भोलि त यो कुरो त थाहा पाइहालिन्छ डिएनए टेस्ट गरेपछि।
यसकै हो क्या? यसकै हो नि त दाइ,
खै त्यति राम्रोसँगले बोलेको पनि छैन,
यसलाई सोध्नु न, यसको हो कि होइन?
होइन
होइन,
कसरी होइन?
उसले त होइन नै भन्छ नि, तपाईँकै हो भनिरहेछ त अनि यत्रो बेर अब के भन्नु अब।
कसरी होइन? कसरी होइन? यसकै हो कि होइन भन्?
होइन,
अब यत्रो होइन भनिसक्यो कि अब स्वीकार्नु के अब होइन,
स्वीकार्नु अब तपाईँले स्वीकार्नु हो।
होइन सर, म कसरी स्वीकार्छु? म विदेशबाट आएको 5 महिना हुँदैछ, 5 महिनामा म आफ्नो बच्चा भनेर स्वीकार्छु?
अब ज्वाइँले नै स्वीकार्नु पर्यो होइन, ज्वाइँले अब कि त अब कसैलाई पत्ता लगाउनु पर्यो, को माथि शङ्का छ उसलाई भनेर ऊ ठोस प्रमाणहरू निकाल्नु पर्यो, होइन भने त श्रीमती कसको, उहाँको बच्चा कसको?
के भन्न चाहनुहुन्छ? हजुर, ठोस प्रमाणहरू निकाल्नु पर्छ। हजुर हजुर, होइन, बहिनी पनि बिजोग छ।
अब मैले त केही भन्नै सक्दिनँ। अब बिजोग छ, बिजोग बहिनी बिजोग भयो, नानीको बिजोग भयो होइन, अब यो त ज्वाइँले स्वीकार्नु पर्यो, त्यही हो
हजुर हजुर, के भन्नुहुन्छ?
हेर्नु, म चाहिँ स्वीकार्नेवाला छुइनँ, कदापि स्वीकार्नेवाला छैन।
मेरो त कुरो त्यही हो।
मैले त्यत्रो दुःख गरेर पठाएँ, पैसा पठाएँ यसको लागि भनेर त्यत्रो दुःख गरेँ, आउँदाखेरि यसको चर्तीकला यस्तो छ।
होइन खालि यस्तै मात्रै कुरो गर्नुहुन्छ उहाँले, अनि कि ज्वाइँको अरू कुनै केटी, ओइ अरू केटीसँग फोन गर्दै गर्दैन थियो उहाँ ज्वाइँले,
होइन हो कि अब तपाईँ अघि
खै उहाँ खोलाको डिलमा गएर बसिरहनु हुन्थ्यो, गफ गर्दै फोनमा खै कोसँग बोलेको भन्नुहुन्थ्यो,
होइन अर्को केटीसँग पो लागेको छ कि के हो जस्तो लाग्नु थाल्छ मलाई त।
कहिले बोलेँ म चाहिँ त्यसरी?
नभए त आफ्नो सन्तान
बोल्नुहुँदैछ त्यहाँ गएर बोल्नुहुन्थ्यो त नि, म खाजाहरू खानाहरू बनाउँदाखेरि तपाईँले जहिले बोल्नुहुन्थ्यो।
आफ्नो सन्तानको माया हुन्छ नि ए बाबा, कि अर्कैसँग चक्कर चलिरहेछ हौ?
होइन अब यसो अब ठिक छ होइन, अब
मोबाइलमा नि लक लगाएर राख्नु भएको छ, कहिले खोल्नु खोल्नु न बुढा हेरौँ भन्दा नि अँ मेरो काम छ म मोबाइल बोकेर गएको भन्दै उता जानुहुन्थ्यो।
अब आउँदैछ नि त कर्तुतहरू त,
त्यही भएर त मलाई अनि दोषी ठान्दै हुन्छ यहाँ।
हो ऊ अरू अरूलाई दोषी ठानेर हुन्छ।
जेसुकै भन्नु होइन दाइ, बच्चा यसकै हो, बच्चा यसकै हो।
हो होइन,
मैले भने त डिएनए टेस्ट गरौँ। यहाँ अहिले अनेक अनेक गल्ती निकालेर मलाई दोषी देखाएर केही हुनेवाला छैन।
तपाईँ चाहिँ पन्चिनु खोज्नु हुँदैछ मलाई आएर बाबा
5 महिनाको बच्चा कसैको नि हुँदैन, त्यो पहिले
भइरहेछ
अब यसो
याद गर्नु।
त।
गरौँ न त, ठिक छ। अब अहिले उहाँ सुत्केरी हुनुहुन्छ होइन, तपाईँले भन्नुभयो म बाउआमासँग बस्छु भन्नुभयो होइन, अब अहिले उहाँलाई रेखदेख त एकदमै खाँचो छ तत्कालको लागि होइन।
अनि
ठिक छ, भोलि डिएनएहरू टेस्ट गरौँला होइन, अरू के के निकायमा जाउँला होइन, तपाईँको त्यो प्रोसेसहरू तपाईँले गर्नु होला, त्यो तपाईँको अधिकारको कुरा हो। तर अहिले तत्कालको लागि त अब रेखदेख त गर्नु पऱ्यो होइन।
पऱ्यो
दाइले भन्नुभयो अहिलेसम्म चाहिँ मैले बहिनीले यसो खानेकुरा चाहिँ दिँदै थिएँ होइन, अब ज्वाइँ यसो उनीहरूको ठाकठाक ठुटुक पऱ्यो भनेर है। अब के अब तपाईँ श्रीमतीसँग अब आजदेखि होइन, जस अब कानुनी रूपमा होइन तपाईँले चाहिँ अब प्रक्रियाहरू त्यो प्रमाणहरू जुटाइन्जेलसम्म त श्रीमतीलाई त अब हेर्नु पऱ्यो नि त तपाईँले।
हेर्नु पर्यो नि त, अनि ज्वाइँले हेर्नु पर्यो नि त।
अब आज राति होइन भरे अप्ठ्यारो पर्ला।
यस्तो असुत्केरी अवस्थामा छोडेर त्यो नानीलाई केही भयो भने जिम्मेवार त भोलि ऊ हुने होइन, कि त प्रमाण पुऱ्याउनु पर्यो अर्को कसैको हो भने कुरो, त्यतिकै भनेर त हुँदैन।
ऊ तपाईँ हुने हो पऱ्यो। हजुर,
हेर
अब अहिले तपाईँले छट्टै छोडेर पनि अब पाप लाग्छ के।
सुत्केरी अवस्थामा नहेर्ने, हामीले कति हेर्नु माइतीले, ज्वाइँले आफूले हेर्नु परेन?
हजुर हजुर।
होइन दाइ, कुन चाहिँको पाप हो यो मलाई थाहा छैन होइन। एउटा कानुनी रूपमा मेरो हकदार हक हो, त्यो अधिकारको कुरा हो, यसलाई मैले हेरचाह गर्ने। तर मलाई यसको यो चर्तीकला देखिसकेपछि मेरो नि यो सम्बन्धमा बस्ने मनै छैन।
मन छैन भने पत्ता लगाउनु पर्यो नि त ए बाबा कसको भनेर।
मैले भनिसकेँ त दाइ, डिएनए टेस्ट गरौँ, यो यसकै हो भनेर मैले भनिसकेँ त।
होइन सर, उसकै मात्रै भन्दैछ होइन, के गरौँ सर?
तर ठिक छ, डिएनए अब डिएनए टेस्ट आज गरौँला भोलि गरौँला होइन, रिपोर्ट आउन अझै एक हप्ता लाग्ला होइन, त्यहाँदेखि अब त्यत्रो एक हप्तासम्म त नि एक्लै त अब बस्नु भएन नि त होइन, जे भए नि सुत्केरी अवस्था छ होइन, हेर्नु त पऱ्यो नि।
हो हो एकदम एकदम। तर तपाईँले रेखदेख गर्नु पर्यो नि त ज्वाइँ साहब, श्रीमती त तपाईँको हो नि,
के अब त्यो पनि नगर्ने?
श्रीमती मेरो हो दाइ, ठिक छ,
रेखदेख गर्नु पर्यो नि त, गर्नु पर्यो।
ठिक छ। प्रुफ नहुन्जेलसम्म हो भने म घर लगेर राख्न तयार छु, घर लगेर राखिदिन्छु।
हजुर हजुर
तर मेरो तरिका तर्फबाट केही हेरचाह हुँदैन।
हजुर,
कसले हेर्छ? आफ्नो घरमा आमा बाबुको साथमा लगेर चाहिँ म राखिदिन्छु।
होइन अब होइन तपाईँले हेर्नु पऱ्यो नि अब, त्यही त अब सुपहरू खुवाउनु पर्ने हुन्छ, भालेहरू खुवाउनु पर्ने हुन्छ सुत्केरीमा,
होइन तपाईँले हेर्नु पर्यो नि, श्रीमती यार तपाईँको होइन, कस्तो कुरो गर्नुहुन्छ सर यहाँ? सुत्केरीमा खुवाउनु परेन त? माया लाग्दैन आफ्नो सन्तानको, छोरीको आफ्नो सन्तानको माया लाग्दैन?
त्यति त गर्नु पऱ्यो नि।
आफ्नो सन्तान चाहिँ कसरी हो दाइ?
अनि कसको हो त?
अब ठिक छ, जसको भए पनि यो अवस्थामा त हेर्नु पऱ्यो नि त तपाईँले।
उसले तपाईँको भनिरहेछ त। हे भगवान्, म त
पर्छ सर, त्यो मलाई पनि थाहा छ, पर्छ।
ल अब के गर्नु त, अब तपाईँ त्यो प्रक्रिया कानुनी प्रक्रियाहरू गर्दै गर्नु होइन, एक हप्ता डेढ हप्तापछि त पक्कै पनि तपाईँको चाहिँ कानुनले छिनोफानो आइहाल्छ होइन, रिपोर्ट आइहाल्छ, डिएनएको रिपोर्ट पनि आइहाल्छ, त्यतिन्जेलसम्म त अब हेर्नु पऱ्यो नि त।
डिएनए टेस्ट पनि आउला, आउँछ,
के हो, के भन्नु चाहनुहुन्छ?
हेर्नु पर्यो नि अब त्यो त, अब हेर्नु पर्यो।
ठिक छ, एक हप्ता हो भने ठिक छ।
एक हप्तासम्म चाहिँ हेर्नु होला।
तर एक हप्ता पछाडि त्यो प्रुफ भएपछि यो सम्बन्धमा म चाहिँ बस्नेवाला छैन।
अब यदि त्यो बच्चा चाहिँ फेरि तपाईँकै हो भन्ने खालको प्रुफ आयो भने
डिएनए टेस्टमा यति मेरो रहेछ भने मैले श्रीमती प्लस बच्चा स्वीकार गर्नेछु।
हजुर ल ठिक छ। अब अहिले नेपालमा चाहिँ के हुन्छ भने
यदि आएन भने
आएन छ भने म श्रीमतीलाई नै स्वीकार्नेवाला छुइनँ, बच्चा त झन् स्वीकार्ने नै वाला छुइनँ।
हजुर, तर होइन
म यो सम्बन्धमा बस्नै चाहन्न।
पुरा खुल्ला तरिकाले आओस्, कतै चलखेल केही नहोस्, जस्तो छ त्यस्तै आओस्।
हजुर, जस्तो रिपोर्ट छ त्यस्तै आओस्, म तपाईँकै हो भनेर आइदियो।
विदेशबाट ल्याएर पैसा टन्न कमाएको छ अनि घुस खुवाएर अरूलाई जिम्मा लाउनु नि त मलाई, होइन? आफ्नो भइ भइ
तँलाई त अलिकति लाज पनि लाग्नुपर्ने क्या, यस्तो पाप गरिसके।
के भन्न चाहनुहुन्छ बहिनी? अब तपाईँको श्रीमानले त अब कानुनी प्रक्रिया होइन, डक्टरको रिपोर्टहरू सबै चाहिँ अब म चेक गरेरै छाड्छु भन्नुभएको छ, के भन्न चाहनुहुन्छ?
ले अहिले ले, अहिले ले डिएनए टेस्ट गरेर ल्याउँछस्, के ल्याउँछस्? म जिम्मा लगाइदिएँ, म जान तयार छु, अहिले गएर जान्छु, बुझिस्? तँसँग बस्ने रहर छैन मलाई पनि। तैँले के सम्झिस् मलाई?
ए रहर छैन, अच्छा रहर छैन, जान त त्यसो भए। कसको पाप बोकेको थिइस् त्यही जा।
यहाँ ले, यहाँ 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 डिएनए टेस्ट के के टेस्ट के ले ले यहाँ ले ले
हो ठिकै हो त, मेरो बहिनीको कुरो पनि ठिकै हो त।
ठिकै हो त?
डिएनए टेस्ट कसको के हो
ले ले छिटो ले,
हात चाहिँ
होइन, जिम्मा
मलाई हेप्छस्, मलाई
नहाले, हात चाहिँ नहाल।
लगाइदिँदा भइगयो त, जिम्मा लगाइदिँदा भइगयो त, कोसँग हो के हो जिम्मा लगाइदिँदा भइगयो त नि।
हेप्छस्, हाँ मलाई हेप्छस्? यत्रो वर्ष तँलाई रुँगेर बसेँ,
मैले भनिसकेँ त डिएनए टेस्ट गरिसकेपछि जिम्मा लगाइदिन्छु भने त।
लाउनु होइन, अब को हो के हो।
तँलाई यत्रो वर्ष रुँगेर बसेको होइन म, त आएपछि बच्चा भएको होइन मेरो, हाँ?
हो
अहिले मलाई यहाँ उल्टो उल्टो खेच्छस्,
आएपछि बच्चा
हो
मलाई यत्रो मिडियाहरू बोलाएर मेरो बेइज्जत गरेर
हात नलगा भन्दैछु नि,
छोड छोड, लु लु,
मलाई बाहिर बनाउन खोज्छस्, हाँ?
हात चाहिँ नलगा भन्दैछु नि फेरि।
यसै बेजत उसै, तेरो त यसै बेजत उसै बेजत भइसक्यो, छोडिदिए अब।
मेरो भइसक्यो, मेरो भइसक्यो, लु जिम्मा ला, अहिले गहिले ले प्रमाण ले, छिटो ले।
मैले भनिसकेँ त डिएनए टेस्ट गरेपछि तँलाई जिम्मा लगाइदिन्छु।
ए गरिहाल, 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 गरिहाल,
हात नलगा भन्दैछु है, हात नलगा,
भयो भयो, तिम्रो झगडा न, तिम्रो
गरिहाल,
होइन, ठिक छ,
झगडा मिडियाको अगाडि झगडा नगर,
हात नलगा नि फेरि।
गरिहाल, गरिहाल।
मिडियाको अगाडि झगडा नगर तिमीहरू।
मलाई यत्रो संसारभरि यो मिडियाले खो कि के के हेर्छ मान्छेले, मेरो इज्जत बिज्जत फाल्ने त, मेरो माइतीको इज्जत छैन, मेरो इज्जत छैन।
मेरो नि हात उठ्ला फेरि। इज्जत थियो भने यस्तो गर्थिस् नि, 5 महिनाको बच्चा जन्मिन्थ्यो नि।
मैले गरेँ, कसरी गरेँ? देखा, पुप देखा, पुप देखा,
ल
प्रुफ त देखिन्छ,
देखा,
लु लु है, लु है,
देखिन्छ, केही दिन पर्खिन
देखा,
अब ज्वाइँले
देखिन्छ।
देखा,
स्वीकार्नु पर्यो। ल मैले देखेको ज्वाइँले सर, अब ज्वाइँले स्वीकार्नुहुन्छ अब कि त पत्ता लगाउनु पर्यो होइन, ज्वाइँले स्वीकार्नु।
पत्ता लगाइहाल। अहिले गएँ ल, अहिले गएँ म कुम्लो कुटो बोकेर नानी बोकेर जान्छु, कोसँग जान्छ जान्छु।
अहिले कहिले चाहिँ कसरी हुन्छ? मैले भने त डिएनए टेस्ट गरिसकेपछि तँलाई जिम्मा लाउँछु भने त।
मलाई हेपेको तैँले, हाँ?
यति
देश विदेश बसेर
हेपेको हेपेको
मेरो रहेछ भने नि
पैसा कमाइस् भन्दा पनि मलाई हेपेको, मलाई पैसा कमाएको नदेखेर तैँले त्यो तँलाई मैले सत्य भएर म तँलाई रुँगेर बस्ने घरमा, अनि उल्टा मलाई आरोप लाउने, हाँ?
पैसा कमाइस् भने तेरो लागि कमाएको थिएँ।
तँ आएपछि बच्चा भएको होइन भन्,
हो ठिक छ, अब स्वीकार्नु पर्यो, अब ज्वाइँले स्वीकार्नु
म आएपछि त
भन्।
पर्यो, अब ज्वाइँले।
जन्मेको मात्रै पेट त थियो नि।
कि यो मिडियालाई पैसा खोजेस्? कति पैसा खोजेस् यो मिडियालाई, हाँ? यो मिडिया किन्दा किनिने हो?
तेरा मिडिया छैन, तेरा बहिनीले मिडिया निष्पक्ष छ।
ल दाइ किन्नु यो मिडिया, हामी पनि किनौँ।
होइन त
यसलाई किनेको छ,
एउटा कुरा चाहिँ गर,
धेर नबोल, त धेर नबोल, हेर मिडिया
मिडिया किनेको छ,
मिडिया।
किनेको होइन, होइन त धेर नबोल, त धेर नबोल, त धेर नबोल।
मिडिया किनेको छ त। यस्तो बेला मलाई यस्तो आरोप लाउँदैछ मलाई।
अब प्रक्रियासँग अगाडि बढ्ने हो होइन, डिएनए टेस्ट गराउने भन्नुभएको छ ज्वाइँले, डिएनए टेस्ट गराउने कसको के त्यो त अब पत्ता लाग्ला नि त।